हामी चाहिँ अहिले ठ्याक्कै यो जापानको एउटा मन्दिरमा छिरेका छौँ। Hello guys, hello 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 guys, के छ?
हेलो, यस्तै छ आज जिन्जा घुम्न आएको छ जापानको, यस्तै छ।
ल आज यसो जापानको जिन्जा होइन, टाढैदेखि भए नि गरियो है।
भगवान्को दर्शन गरियो होइन, फर्किनु
अब हामी चाहिँ लाग्न लागेको।
दुई चारवटा भगवान् भयो।
अनि भगवान् कतिवटा थियो है यहाँ मन्दिरमा,
मैले
म त परिचय लिन्छु भनेको भगवान्सँग परिचय गर्न पाइएन नि।
डाँडैबाट सिकाउँदै थियो, टीले त सिकाउँदै थियो, पैसा हालेर ड्याङ ड्याङ गरेर।
ए
अनि
प्रेमिल जोडी होइन, यहाँ कपाल फिजाएर बस्नु भएको छ उहाँ चाहिँ। यो चाहिँ मन्दिरमा जानुभन्दा पहिला यहाँ धारामा चाहिँ हात धुनुपर्ने हुन्छ।
प्रविधिहरू पनि देखाइदिउँ न, यहाँनिर धारा जाली लगाइदियो, पानी आउँछ।
अनि यहाँ चाहिँ यो सेन्सर सिस्टम छ, हामी नजिक गएपछि आफै ल घचचचचच पानी आउँछ आफै है। त्यो बाँसको डढेलामा यहाँ सेन्सर रिकगनाइज हुन्छ। आहा, मान्छे गयो भने आफै सुक्छ होइन। अब हामी
उता त ढुङ्गा निकाल्ने कस्तो राम्रो
यो ढुङ्गामा पनि यस्तो राम्रो कुदाएर होइन खान्जी लेखाएको छ जापानिज भाषाको। अनि टक्कै यसको नाम चाहिँ के रहेछ भने पिस स्टोन भनेर रहेछ है। यता पिस स्टोन लेखाएको रहेछ। यसको बारेमा स्क्यान गर्ने पनि दिएको रहेछ है। यस्तो सिस्टम हेर्नुहोस्, यसको बारेमा बुझ्नु पऱ्यो भने टक्कै यहाँ स्क्यान गर्ने यो क्युआरमा अनि उ गर्न सकिन्छ।
शान्तिको प्रतीक ढुङ्गा है
शान्ति पिस स्टोन भनेपछि अब पिस भनेको शान्तिको ढुङ्गा।
मनुमेन्ट त क्या हो क्या हो, यस्तो धेरै राम्रो छ कि होइन,
ए इन्भाइरोमेन्ट त ल।
कस्तो राम्रो लागेको।
अनि हामी चाहिँ टक्कै होइन
एउटा फोटो हानु हो, एउटा फोटो हानु हो,
फोटो हानौँ ल, हानौँ न त, कतातिर हान्ने त फोटो पनि हानौँ ल।
मलाई पोर्ट्रेटमा ल।
यस्तो राम्रोतिर हामी घुमफिर हानिरहेछौँ होइन। अब
आज त्यस फोटो हाने चाहिँ हाम्रो गतिलो।
यहाँ मुनि पनि पार्क छ क्या हो? ए त्यो बच्चा बच्ची माछा तानिरहेको थियो त्यो होला। यो चाहिँ मन्दिरको प्रवेशद्वार, यसको इन्फ्रास्ट्रक्चर सबै यहाँ छ। Welcome to Okinawa Gokoku Shrine, Gokoku मन्दिर रहेछ। यो चाहिँ साइरिन इङ्ग्लिसमा चाहिँ सेन्टो। यता आयो, यहाँ यत्र ओडारहरू पनि सजाएर राखेको छ। अब यहाँ टक्क लाएर यो भुइँनोरी गर्ने होइन। हाम्रो साथीहरू कहाँ गयो भन्ने कुरा हो, कता पो हिँड्ने।
मलाई पिसाब लागेर कि
ए उता रहेछ साथीहरू चाहिँ, उता रहेछन्। यो प्लेग्राउन्ड रहेछ, यहाँ बच्चा बच्चीहरू खेल्ने। यतातिर माझा कमलहरू छन्, हेरौँ न यता पनि। यिनीहरूको खामिसामाको ऊ हो है, यो जापानको खामिसामाको।
यहाँदेखि उकालो लाग्यो है, जानु पाइन्छ नि है,
पाइन्छ लागेर आऊँ त ल।
जाउँ है उकालो। ए त्यहीँबाट पनि रहेछ त, यसो गइहेरौँ न, हिँड्नु पाइन्छ होला त।
यहाँ बच्चाहरू चाहिँ जापानको जापानिजहरूको एकदम क्युट हुने क्या, सानो हुने होइन। तर पछि एकैचोटि हलक्क बढ्दो रहेछ। सुरुमा त सानो यत्रो यत्रो क्युट हुने। साथीहरू
साथीहरू अनि पुरै यस्तो दिएर दिइरहनु भएको थियो। अनि
यहाँ बच्चा बच्चीहरू टक्क खेल्ने, चिप्लेटी कति मजा हो। यहाँ भलिबल, जङ्गलमा नि यस्तो मजाले भित्रभित्र रहेछ। यहाँ चराचुरुङ्गीको आवाज सब यहाँ फिल गर्न पाइन्छ है। आह चराचुरुङ्गीको आवाजको पनि आफ्नै किसिमको एउटा ऊ छ क्या, मिठास। यो बच्चा बच्चीहरू खेल्ने ठाउँ, चढेर यस्तो छ क्या। अब हाम्रो यहाँ नेपालमा धनीका छोराछोरीहरू हुन्छ नि, उयो रोडा लिती लिती यति चाक्लोमा अनि हिँड्ने।
हिँड्न नजान्ने
यहाँ यिनीहरू के छ भने यस्तोमा पनि हिँड्न सक्नुपर्छ है भनेर यो बच्चा बच्चीहरूलाई यस्तो एकदम सेमाई टोक्रोदेखि लिएर अनि अबुनाई टोक्रोमा कसरी हिँड्ने त्यो ट्रेनिङ टाइपको हो कि यो, त्यो ठाउँहरू बनाएर रहेछ कि यहाँ त होइन।
हेर्नु त कस्तो सानो, कस्तो साँगुरो साँगुरो माथि
सबै यहाँ टक्क बाँसहरूको बनाएर दामी बनाउने क्या।
सरदार उयो हो कि सल्लो हो यो? हो त, अर्कै खाले सल्लो।
हो। अनि यता फेरि अर्को साइरेन आयो।
शोभा
सानसानो कुटीहरू बनाउँदा
यहाँ कुटीहरू हो क्या हो? यता हाम्रो स्वयम्भूको जस्तै ट्याक्क कुटीहरू बनाएको रहेछ कि, सानो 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 त्यो स्वयम्भू पशुपतितिरको जस्तै। किमु पनि आयो है साथी, किमु किमु। हामी यहाँ जापान आएर नि किमु खाइरहेछौँ।
यो यस्तो खान पाइन्छ र यो
पाइन्छ जङ्गलमा हो नि,
टिम्बर किन खाइरहेको?
टिमुर होइन हो।
कसको घर हो दिदी यो?
अब खानै पर्यो नि होइन।
केटाहरूले चाहिँ जापानमा आएर पनि सुध्रेन हो यसो टिपेर खानु चाहिँ। के साह्रो चोरेर खायो, टिम्बर देख्नु पाएको छैन हो।
टिमुर होइन है मुला, टिमुर होइन हो, किमु किमु।
के हो त? ए किमु
नेपाली हो नि हामी, हाम्रो आफ्नै पारा हुन्छ। हामी नेपालीको नेपाली। सिमेन्टमाथि ढुङ्गा कुदेर राखेर बनाएको छ। के को रुख हो यो? यस्तो छ जङ्गलमा। के पल्टिने ठाउँ छैन है साथी, के हो? ल पिसाब आएको छ।
पिसा पाएको छ कि
ओहो,
अस्ति फुटबल खेलेको यो
वास्तवमा यो कोण ऊ चाहिँ रङ्गशाला चाहिँ बेसबलको लागि हो। यहाँको एक्यु भन्छ, यहाँको राष्ट्रिय गेम।
छिराइहाल्न
यहाँ अर्को पनि आयो, राई हराउला क्या फेरि तनाव त्यो
राई मुजी लङ टोइलेट चाहिँ छिरेर हो मुजी।
हो, यहाँ पर छ क्या है केटा।
भयो।
यहाँ
त्यहाँ रहेछ देखिसक्यो।
राईलाई खोज्ने कहाँबाट हो?
आउँछ त्यो हामीलाई खोज्दै आउँछ र हुन्छ नि त।
ए नेस्रो लाग्यो। कुन ठाउँमा आएँ के गरेँ के गरेँ भने यस्तो।
नेस्रो
ए अच्छा,
मिसा भन्छ क्या हाम्रोतिर।
नेस्रो भन्छ हाम्रोतिर पनि।
टाउरो मुत्न पाएपछि अन्य खाले हुन्छ नि
अरूलाई अरू सातो, घर ज्वाइँलाई खानाको सातो भन्थे, त्यस्तै तपाईँलाई पिसाब फेर्नै सातो छ।
यार। ओहो
अब यहाँ केटाकेटीहरूको लागि खेल्ने एकदम रमाइलो गर्ने ठाउँ, इन्जोय पोइन्ट होइन। My God, accident भयो। यहाँ फेरि यो हाम्रो ब्याडमिन्टन खेले जस्तो ब्याडमिन्टन उसले बल खेलिन्छ, ब्याडमिन्टनको जस्तै बल ब्याटमा बल ए ट्वाक्क ट्वाक। यता यता हो केटा हो केटा हो।
आऊ न, राम्रो निस्किन्छ केटा हो। तिमी खेलेको भिडियो बनाउनु पर्छ क्या हो?
अनि बनाउने हो सबतिर जापानमा आएर। ल गाइज, यहाँ हाम्रा छोटा बेबीहरू यहाँ अर्को पार्कमा आछौँ। यो ढुङ्गा यसलाई सिमेन्टले यो भित्र उकालो बाटो छ, त्यही बाटो भित्र जाने कि
बरु यो बसेर घाम खाएर म भोलि
ओइ आऊ हेरौँ न, त्यो साइकल एकछिन राख, यो डाँडामा छिराउन एकछिन।
ऊ त्यहाँ एउटा यो टोइलेट हेरौँ न गाइज, टोइलेट कस्तो छ।
यहाँ चाहिँ भिडियो बनाइदियो, यहाँ कस्तो मचाइरहेको छु म यहाँ।
अब हामी यहाँ अर्को जङ्गल ट्रिप गरिरहेछौँ यहाँ फरेस्ट सफारीमा होइन। साथीहरू तल छन्। अब हामी यो कोही नहिँडेको बाटो, यस्तो ठाउँमा भिड पहिरो आउने ठाउँमा बाटो बनाएको चाहिँ हामी माथितिर आइरहेछौँ
त्यसकै फोटो हालिदिएको
होइन। अनि फुतारी तोमदाची हाची हिरु सानमेवा कोची वतासी सुसान दिपाकुसान कोरे खामीसामा।
त्यसको तिनवटा पल हालेको थियो नि, हेर न, तिनवटा पल हालेको थियो नि यो हालेको।
यो म्यापमा यो तिनवटा थियो हैन, यो तिनवटा देखाएको थियो। हामी म्याप हेरेर हामी हिँड्ने मान्छे यहाँ यस्तै हुन्छ। यो पूजा गर्ने ठाउँ यहाँको सबैभन्दा एउटा आस्था हो क्या, के हो मान्छेले हुन्छ नि मनले माने मनमै देउता भने जस्तो एउटा आस्था चाहिँ यहाँ रहेछ। अनि ओ यो उकाली त यहीँ माथिदेखि टुङ्ग्यो त केटा हो, यो उकाली त यहीँ माथिदेखि टुङ्ग्यो क्या।
एकचोटि गएर कस्तो राम्रो
यो मान्छे हिँडेकै छैन
मान्छे हिँड्नुपर्छ भन्ने छ र
होइन, कम्तीमा मान्छे हिँडेको हुन्छ नि माथि जग्गा भएको ठाउँ त।
बेलामा हाइकिङ हुन्छ।
हाइकिङ त हो र अब यहाँ बाटै छैन हाइकिङ। रुखमा नि सबमा टेप ला छ है, के हो हो भो नजाम योभन्दा माथि। अहिले केही जङ्गली जनावरहरूले
जे होस्, ओकिनावा आएर जङ्गल चाहिँ छिर्यो है, ठुलो जङ्गल छिर्यो।
आए जङ्गल सफारी भइरहेछ यहाँ। अब लाग्न आँटेको तलतिर केही छैन।
यो मजाले मजाले गुगलले झुकायो तपाईँको।
यो अलिक गुगलको पुरानो अपडेट देखायो क्या हो अहिले त हो कि जापानमा गुगल पनि राम्रोसँग अपडेट हुन्न क्या हो यार।
जाउँ नि।
यो पार्कको नाम चाहिँ थाहा भएन है, हामी चाहिँ आएको पार्कको नाम चाहिँ थाहा भएन। आज कति पार्क घुमियो कति पार्क घुमियो होइन, लगभग लोकेसनमा नजिकको पार्क हेर्दै घुम्दै हेर्दै घुम्दै होइन घुमियो, कति कति घुमियो घुमियो। र यहाँ यता घुम्ने ठाउँ ए रमाउने गर्ने ठाउँ। अब सही रमाइलो त आउँदैछ गाइस यता समुद्रमा। आँख ए हेरौँ गाइस यहाँ तिरिमिरी छ सबै, सबजना यहाँ रहेछन्। ओइ ओइ साथी ओइ कता जाने हो कता? ल हेरौँ यहाँ अमेरिकनहरू यहाँ बिचमा आएको होइन। अब हामी पनि उ गर्न लाग्यो, अब हामी पनि टक्क छिर्दिन लाग्यो अब पानीमा है। छाल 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 घचम घचम छालाइदिइराख त।